सो हेलो गाइज, के छ खबर? आजको टपिक चाहिँ रहनेछ write down the steps problem solving using computer. यो चाहिँ 8-10 वटा स्टेप छ यसको, प्रब्लम सोल्भिङ युजिङ कम्प्युटर। र सिलेबस म पहिला नै हेराइसकेको छु र त्यो सिलेबस चाहिँ फर्स्ट पार्टको चाहिँ हेरेर आउनुहोला। त्यहाँ चाहिँ कम्प्युटरको डेफिनेसन के काम अलि कम लाग्ने कुरा थियो, बट एउटा क्वेसन इक्जाममा आउँछ हैन। र अहिले चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ प्रब्लम सोल्भिङ युजिङ कम्प्युटर, जुनमा चाहिँ पहिलो छ प्रब्लम एनालाइसिस हैन, दोस्रो छ एल्गोरिथम डेभलपमेन्ट, त्यसपछि छ फ्लो चार्ट, त्यसपछि प्रोग्रामिङ हैन, रियल प्रोग्राम त्यहाँ छ हैन। बुझ्न त यहाँ पनि जरुरी छ र त्यहाँ प्रोग्राममा जानुभन्दा पहिला एनालाइसिस गर्नुपर्छ हैन। Compilation, linking, execution, debugging, testing, documentation, यिनीहरू सबको कुरा चाहिँ हुन्छ, बट हामी स्टेप बाई स्टेप जान्छौँ। हाम्रो प्रब्लम सोल्भिङ युजिङ कम्प्युटर इक्जाममा एउटा क्वेसन सोध्छ भने सबै लेख्नुपर्छ र सुरुमा चाहिँ लेख्न धेरै झ्याउ छ, किनभने आउँदैन भने कहाँबाट लेख्ने। र सबभन्दा इजी चाहिँ यही हुन्छ हैन, आउँछ भने टाइम त धेरै दिनुपर्छ, किनकि 3 आवर छ र 3 आवरमा पनि 10 आवर मान्छेलाई दिनुपर्छ। यदि एकदम फरर लेख्नुपर्छ भने रिभिजन जसले गर्यो त्यसले लेख्न सकिन्छ, गरेन भने जतिसुकै भिडियो हेरोस् लेख्न सक्दैन। अब त्यो प्रब्लम एनालाइसिस भनेको problem solving using computer, problem analysis. Problem analysis first चाहिँ एनालाइसिस गर्नु पर्यो। कसैले प्रब्लम दिन्छ भने यो ब्रेकअपवाला प्रब्लम छैन, यो जस्तै हामीलाई भन्छ कि दुईवटा नम्बर एड गर, त यो एउटा प्रब्लम छ, त एड गर्नको लागि के के चाहियो, त एनालाइसिस गर्नु पर्यो। त्यहाँ म पनि एनालाइसिस गर्न भन्दिनँ अहिले। यो डेफिनेसन के छ पहिला बुझ्नु पर्यो। भनेको problem is the difference between given condition and required condition. Difference के छ, गिभन कन्डिसन दिएको कन्डिसन के छ र रिक्वायर्ड हामीलाई के कन्डिसन भनिरहेछ, के क्यालकुलेट गर्न भनिरहेछ हैन, त्यसको चाहिँ डिफरेन्स भयो प्रब्लम हैन। दिएको छ केही, भनिरहेछ केही, भनेको यो त प्रब्लम भयो नि, दिएको केही छ अनि भनी केही रहेछ भने त गर्नु पर्यो, हामीलाई काम गर्नु पर्यो। प्रब्लम छ भने प्रब्लमलाई सुधार गर्नु पर्यो। ओके, अब हामी के गर्छ, to solve any problem, any problem हामी सोल्भ गर्नको लागि युजिङ कम्प्युटर, कम्प्युटर युज गर्छौँ, अफकोर्स युज गर्छौँ हैन। The problem must be analyze in depth. The प्रब्लमलाई हामी एनालाइज गर्नु पर्यो डेप्थमा कि के के चाहियो। अब दुईवटा नम्बर एड गर्नु छ भने ए चाहियो, बी चाहियो भने ए को भाँडोमा हामी एउटा नम्बर राख्छौँ, बी को भाँडोमा अर्को नम्बर राख्छौँ र दुईवटा चाहिँ हामी एड गर्छौँ र त्यसलाई हामी पर्फर्म गर्छौँ र त्यो चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरू आउँछ र त्यो चाहिँ हामी दिमागमा अलरेडी चाहिँ खेलाइहाल्छौँ। ओके, यो चाहिँ भयो problem is the difference between given condition, जुन दिएको कन्डिसन छ त्यो र रिक्वायर्ड कन्डिसन जुन चाहिने कन्डिसन हुन्छ त्यसको बिचको चाहिँ डिफरेन्सलाई, फरकलाई हामी के भन्छौँ, प्रब्लम भन्छौँ। र टु सोल्भ एनी प्रब्लम, कुनै पनि प्रब्लमलाई हामी सोल्भ गर्न चाहन्छौँ भने युजिङ कम्प्युटर, कम्प्युटरलाई युज गरेर problem must be analyze in depth भनेको प्रब्लमलाई चाहिँ डेप्थमा एनालाइज गर्नु पर्यो। फर इक्जाम्पल हामीलाई के चाहियो, रिक्वायर्ड नम्बर अफ भेरिएबल्स। अब भेरिएबल्स अहिले थाहा छैन, डाटा टाइप अहिले थाहा छैन, फङ्सन अहिले थाहा छैन, थाहा छैन भने इक्जाम्पल त हामीलाई त सुरुमा त प्र्याक्टिस गर्नु पर्यो नि। अब भेरिएबल्स भनेको अहिले सिम्पली एउटा भाँडो, जहाँ हामी जस्तै दुधको भाँडो, जहाँ दुध हामी राख्छौँ होइन, दुधको भाँडो एउटा भयो, दुध यहाँ राख्छौँ। दुध किन लिए नाम मेरो फेभरेट भयो, दुध दही चाहिँ मेरो फेभरेट हो हैन, त्यही भएर दही राख्छौँ, दहीको एउटा भाँडो, त त्यो भाँडोमा म दही पनि राख्न सक्छु र एकछिनमा सकेपछि अङ्गुर धोएर पनि खान सक्छु। त यो चाहिँ रिक्वायर्ड नम्बर अफ भेरिएबल्स भयो, भाँडो भयो। जस्ट कम्प्युटरमा पनि त्यो भाँडो हुन्छ, कहीँ न कहीँ स्टोर गरेर राखेको हुन्छ, त्यो चाहिँ हामीलाई हेर्न चाहिँ हेराउँदैन, देखिँदैन, बट यो चाहिँ यसको नाम चाहिँ भेरिएबल दिन्छ र पछि चाहिँ यो कुरा चाहिँ क्लियर हुन्छ। डाटा टाइप्स भनेको इन्टिजर, फ्लोटिङ। अब फ्लोट डाटा टाइप्स कस्तो भयो, 1.002, 1.005, 1.23567, 1 पोइन्ट समथिङ छ अनि डट डट नम्बरहरू छ, त्यसलाई फ्लोटिङ टाइप भन्छौँ, डाटा टाइप भन्छौँ। र इन्टिजर भनेको के छ सबैलाई थाहा छ, 1 2 3 0 -1 -2 -3, यिनीहरू चाहिँ के छ, इन्टिजर छ, पोजिटिभ इन्टिजर, नेगेटिभ इन्टिजर, यिनीहरू इन्टिजर भयो। अनि फङ्सनहरू त थाहै छ, फङ्सन भनेको के छ, उसको चाहिँ केही न केही रुल हुन्छ हैन। त यो चाहिँ अहिले बुझ्नलाई यसरी चाहिँ एनालाइज गर्ने, हुन त मलाई थाहा छ, बट एनालाइज गर्ने यसरी should be. इक्जाम्पलको लागि के भयो, required number of variables, required number of data types, required number of function etc should be studied in this phase. यो फेजमा चाहिँ स्टडिड गरिन्छ। रिक्वायर्ड नम्बर अफ भेरिएबल्स कतिवटा चाहियो। अब भन्छ कि दुईवटा नम्बर एड गर हैन, त दुईवटा नम्बर एड गर्नको लागि के हुन्छ, एउटा भाँडोमा एउटा नम्बर ल्याउँछु, अर्को भाँडोमा अर्को नम्बर ल्याउँछु, त्यसपछि त्यसलाई जोड्छु हैन, त्यसलाई जोडेपछि चाहिँ पर्फर्म गर्छु। यो चाहिँ सुरुमा हामीले रिक्वायर्ड नम्बर अफ भाँडो कतिवटा भेरिएबल्स भयो, डाटा टाइप्स भनेको 5, 5लाई 5 6लाई जोड्नु छ भने 5 6, यो त डाटा टाइप भयो हैन, इन्टिजर छ 5 र 6, दुईवटा नम्बरलाई 6 5 11 भयो। र फङ्सन कुन युज गर्छ जोड्नको लागि, प्लस माइनस एडिसन सब्सट्राक्सन कुन युज गर्छौँ, त्यो चाहिँ दिमागमा खेलाउँछौँ। त यिनीहरू चाहिँ कुरा के छन्, should be studied, यो चाहिँ आफै स्टडी गर्छौँ इन this phase भनेको स्टडिड इन this phase, यो चाहिँ स्टडी गर्छौँ। इन प्रब्लम एनालाइसिस, प्रब्लम एनालाइसिसमा के हुन्छ भने a large problem is decompose into smaller parts भनेको प्रब्लम एनालाइसिसमा चाहिँ ठुलो प्रब्लम छ, त्यसलाई चाहिँ टुक्रा टुक्रामा चाहिँ हामी डिभाइड गर्छौँ अनि टु आइडेन्टिफाई पोसिबल इनपुट, र त्यो पोसिबल इनपुट के हुन्छ र त्यसलाई इनपुटलाई प्रोसेसेस गर्नु पर्यो and outputs with the problems, र आउटपुट प्रब्लमसँग चाहिँ के गर्यो, एनालाइज गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो के के आउटपुट आउँछ हैन, के के दिन्छौँ, के के प्रोसेस गर्छौँ, के के दिन्छौँ भने के के प्रोसेस हुन्छ, के के लिनु पर्यो हामीलाई, यो सबै चाहिँ के गर्यो हामी चाहिँ एनालाइज गर्नुपर्छ। In problem analysis a large problem is decompose into smaller parts भनेको ठुलो प्रब्लमलाई हामी डिकम्पोज गर्छौँ into smaller parts to identify possible inputs, identify गर्छौँ हामी इनपुट के के चाहियो र त्यो प्रोसेस के गर्छ र त्यो आउटपुट के दिन्छ प्रब्लमसँग रिलेटेड हैन, आउटपुट के के दिन्छ, त त्यही कुराहरू चाहिँ स्टडी गर्नु पर्यो। त प्रब्लम एनालाइसिसमा मलाई आशा छ कि तपाईँहरू बुझ्नुभयो होला। प्रब्लम एनालाइसिसमा के गर्छौँ, problem is the difference between given condition and required condition. Okay, ठिक छ। यो चाहिँ to solve any problem using computer, of course using हामी गर्छौँ कम्प्युटरको। Problem must be analyze in त्यसमा एनालाइज गर्नु पर्यो। एनालाइज गर्नको लागि दिमागमा खेलाउने, आँखा बन्द गर्नेले के के चाहियो, रिक्वायर्ड नम्बर अफ भेरिएबल्स, दुईवटा चाहिँ भाँडो राख्छौँ, त्योमा चाहिँ नम्बर राख्छौँ 6 5, डाटा टाइप भयो त्यो हैन, र फङ्सन कुन युज गर्छौँ, एडिसन सब्ट्र्याक्सन के युज गर्छौँ हामी, त्यो कुरा चाहिँ राख्छौँ। त इक्जाम्पलमा यही कुरा भइहाल्यो, यो कुरा युज गर्छौँ। Should be study in this phase. In problem analysis a large problem, ठुलो प्रब्लम डिकम्पोज इन्टु सानो problem, to identify possible inputs, के के हामी लिन्छौँ अनि के के उसले प्रोसेस गर्ने हो र प्रब्लम अनुसार के के आउटपुट दिने हो, त्यो कुरा चाहिँ यो फेजमा हामी स्टडी गर्छौँ। अब आउँछ हाम्रो अल्गोरिथम डेभलपमेन्ट। अल्गोरिथम डेभलपमेन्टमा हामी के गर्छौँ, अल्गोरिथम डेभलपमेन्ट भनेको के हो? अल्गोरिथम भनेको स्टेप बाई स्टेप प्रोसेस हो, अथवा it is the ordered description of the procedure is written in human understandable language for solving the given problem. भनेको अल्गोरिथम के हो, स्टेप बाई स्टेप प्रोसेस हो हैन। डिस्क्रिप्सन लेख्ने, हामीले चिया बनाउनु छ भने सुरुमा के गर्ने, दोकानमा पसलमा जाने, पसलमा गइसकेपछि के हुन्छ, चियापत्ती किन्ने, दुध किन्ने, के के गर्ने, स्टार्ट त्यहाँबाट गर्ने हैन। त्यसपछि के आउँछ, हामी हिँडेर आउँछौँ कि कारमा आउँछौँ कि हेलिकप्टरमा आउँछौँ हैन। त्यसपछि हामी के गर्छौँ, भाँडा धोएको हुनु पर्यो हैन, त्यतिकै बनाउँदैनौँ। त्यसपछि आगोमा चढाउँछौँ, आगो बाल्छौँ हैन, त्यसपछि दुध चढाउँछौँ, एकछिनमा चिनी दिन्छौँ, एकछिनमा चियापत्ती दिन्छौँ हैन, सबै दिन्छौँ। अब के के गर्छौँ हामी सबै गर्छौँ। त त्यो कुरा चाहिँ अल्गोरिथम भयो, स्टेप बाई स्टेप चाहिँ प्रोसेस भयो। It is the ordered description of procedure is written in human understandable language. Human readable ल्याङ्ग्वेजमा के गर्छौँ हामी, स्टेप बाई स्टेप त्यसको डिस्क्रिप्सन लेख्छौँ, प्रोसिड्युर लेखिदिन्छौँ फर सोल्भिङ गिभेन प्रब्लम। भनेको प्रब्लम सोल्भ गर्नु पर्यो, अब एडै गर्नु पर्यो भनेको 6 र 5लाई एड गर्नु पर्यो भने हामी के के गर्छौँ, त्यो चाहिँ हामी पहिला त एनालाइज गरिहाल्यो कि के के चाहियो, त त्यसले त हाम्रो सोल्भ हुँदैन कि दुईवटा भाँडो चाहियो, त्योमा हामी राख्छौँ हैन, दुईवटा नम्बर राख्छौँ, त्यसपछि हामी एड गर्छौँ हैन, त त्यो कुरा हामी कम्प्युटरमा गर्छौँ। त यसरी चाहिँ जनरल चाहिँ बुझ्ने यसरी नै हो, बट ठिकै छ, आशा छ तपाईँहरू बुझ्नुभयो होला। It is the ordered description of the procedure. Order भनेको स्टेप बाई स्टेप हुनु पऱ्यो, सिक्वेन्सियल हुनु, स्टेप बाई स्टेप हुनु पऱ्यो हैन। स्टेप तोड्यो भने त्यो एक्जिक्युट हुँदैन, प्रोग्राम चाहिँ एक्जिक्युट हुँदैन, कमा पनि छोड्यो भने प्रोग्राम एक्जिक्युट हुँदैन। बट अल्गोरिथम भनेको त्यो चाहिँ लेखेको मात्र हुन्छ, प्रोग्राम होइन। अल्गोरिथम र प्रोग्राममा धेरै फरक छ। It is the ordered description of the procedure. प्रोसिड्युरको चाहिँ अर्डर डिस्क्रिप्सन भनेको स्टेप बाई स्टेप चाहिँ प्रोसेस भयो। Is written in human readable language, human readable language, understandable भयो, बुझ्न सकिने, रिड गर्न सकिने, for solving the given problem. Types of algorithm, तीन टाइपको अल्गोरिथम हुन्छ। सुरुमा सिक्वेन्सियल हुन्छ, त्यसपछि सुरुमा होइन एउटा चाहिँ सिक्वेन्सियल हुन्छ, ठिकै छ, सुरुमा भन्दा एउटा चाहिँ सिक्वेन्सियल भयो। अर्को ब्रान्चिङ हुन्छ, यसैको नाम डिसिसिभ छ, अल्गोरिथम हुन्छ। अर्को चाहिँ रिपिटेटिभ अथवा लुपिङ, एउटै काम रिपिट भइराख्ने भइराख्ने, त्यसको चाहिँ अल्गोरिथम लेख्नुपर्छ त्यस्तो प्रोग्रामको लागि हैन, त्यस्तो चाहिँ प्रब्लमको लागि। त त्यसलाई चाहिँ के गर्छ हामी अल्गोरिथम भन्छौँ। अब अल्गोरिथम लेख्नु पर्यो हामीलाई त थाहा भइसक्यो अल्गोरिथम के हो, स्टेप बाई स्टेप प्रोसेस हो। अब एउटा क्वेसन छ, write an algorithm to find area of circle. दिमागमा राख्ने एकछिनमा यो सोल्भ गर्छु म। यो चाहिँ के छ, convention for writing an algorithm. Convention के के छ र अल्गोरिथम लेख्ने बेलामा हामीलाई ध्यान के के दिनुपर्छ भने should have start and stop statement भनेको स्टार्ट चाहिँ सुरुमा हुनु पर्यो र इन्डमा स्टप हुनु पर्यो स्टेटमेन्टको रूपमा। सुरुमा चाहिँ स्टेप वानमा स्टार्ट, स्टेप लास्टमा स्टप हुनु पर्यो हैन। र यो चाहिँ आदि नै होइन, अहिले चाहिँ प्र्याक्टिकल पनि गराउँछु। प्र्याक्टिकल भनेको हेराउँछु यहाँ। For taking inputs use input लिनको लागि, इनपुट हामीलाई लिनको लागि चाहिँ के गर्छौँ हामी, रिड READ capital use गर्छौँ, इनपुट INPUT read अथवा इनपुट युज गर्छौँ हैन, क्यापिटल लेटरमा लेखेर हामी युज गर्छौँ। फर सोइङ रिजल्ट भनेको रिजल्ट सो गराउनको लागि, रिजल्ट सो गर्नको लागि हामी के युज गर्छौँ, डिस्प्ले। यो डिस्प्लेको सबै क्यापिटल छ र अथवा प्रिन्ट युज गर्छौँ हैन, प्रिन्ट गर्छौँ अथवा डिस्प्ले गर्छौँ भनेको यो चाहिँ के हुन्छ हाम्रो डिस्प्ले हुन्छ रिजल्ट, त्यसको लागि हामी यो युज गर्छौँ। युज प्रोपर अपरेटर, अपरेटर चाहिँ प्रोपर हामी युज गर्छौँ अथवा define the operator if necessary, यदि आवश्यक पर्छ भने प्रोपर अपरेटर युज गर्नु पर्यो अथवा डिफाइन गर्नु पर्यो the operator. ठिकै छ। अब हामी क्वेसन चाहिँ के थियो हाम्रो, write an algorithm to find the area of circle. Area of सर्कलको चाहिँ एउटा अल्गोरिथम लेख्छौँ हामी। अल्गोरिथम पढिसक्यौँ, प्रब्लम एनालाइसिस पढिसक्यौँ। अब चाहिँ अल्गोरिथम लेख्छौँ भने सबभन्दा पहिला हामी के गर्छौँ, दिमाग एकछिन खेलाइहाल्छौँ। भनेको के छ हाम्रो question, write an algorithm to find area of circle. Area of सर्कलको लागि हाम्रो के हुन्छ, हामी दिमाग आँखा बन्द गर्छौँ, आँखा त बन्द गर्छौँ अथवा नगर्दा पनि हुन्छ। यही हामीलाई रेडियस चाहियो, एरिया चाहियो क्यालकुलेट गर्नको लागि भनेको एरिया एउटा ए चाहियो, रेडियस चाहियो, पाई आर स्क्वायर हुन्छन् भने पाईको भ्यालु चाहियो, पाई आर स्क्वायर, आर स्क्वायर हुन्छन्, रेडियस चाहियो, एरिया चाहियो, यिनीहरू कुरा चाहियो हैन। त यो चाहिँ प्रब्लम एनालाइज गरिहाल्यौँ हामी। ओके, यो एरिया क्यालकुलेट गर्नको लागि। र should have start and stop, start र स्टप चाहिँ के हुन्छ, हुन्छ हैन। कन्भेन्सनमा हामी पढेको थियो फर्स्टै पोइन्ट, स्टार्ट छ पनि छ यहाँ छ र लास्टमा स्टप पनि छ। कन्भेन्सन के भयो हाम्रो, यो ट्रु भयो। फर्स्टै पोइन्ट यहाँ छ नि, विश्वास लागिरहेको छैन। Should have start and stop statement यहाँ छ नि, त कसरी विश्वास गर्नु भएन, यहाँ कन्भेन्सन जे छ त्यही छ, स्टार्ट स्टप छ हैन। डिक्लेयर रिक्वायर्ड भेरिएबल्स, यहाँ चाहिँ प्रब्लम एनालाइसिसमा हामी के पढेको थियौँ, डिक्लेयर रिक्वायर्ड भेरिएबल्स। इक्जाम्पलमा रिक्वायर्ड भेरिएबल्सहरू के के हुन्छ त्यो चाहिँ हामी एनालाइज गरिहाल्यौँ कि हामीलाई आर चाहियो रेडियसको रूपमा, त्यो चाहिँ स्मल लेख्ने र एरिया हामी क्यालकुलेट गरेर राख्छौँ भने एरिया ए चाहिँ क्यापिटल लेख्यो है, ए एज एरिया। यो स्टेप बाई स्टेप प्रोसेस छ, यो एल्गोरिथम लेखिरहेको छौँ हैन। एल्गोरिथमभन्दा पहिला हामी प्रब्लम एनालाइसिस गरेकै हुनुपर्छ हामीलाई। त स्टार्ट अनि स्टप चाहिँ कन्भेन्सन भयो। स्टेप टूमा हामी के गर्छौँ, यो जहिले पनि डिक्लेयर गर्नै पर्यो। हामी के के युज गर्छौँ हैन, यो रेडियसमा चाहिँ एउटा भाँडो भयो, कम्प्युटरलाई एउटा भाँडो दिन्छौँ यो रेडियस नामको हैन। र एरिया चाहिँ एउटा भाँडो भयो जहाँ क्यालकुलेट गरेर राख्छौँ, एरियाको भ्यालु क्यालकुलेट गरेर राख्छौँ हैन। त्यो चाहिँ हामीलाई डिक्लेयर गर्नु पर्यो हैन। त त्यो चाहिँ हाम्रो के हुन्छ, declare required variables R as radius, रेडियसको value कसैले इनपुटले भनेको युजरले दिन्छ हैन। हामी एउटा प्रोग्रामर भयो, इन्जिनियर भनेको यो प्रोग्रामर भयो र हामी प्रोग्राम बनाइसकेपछि त्यो कम्प्युटरमा अरू मान्छेले बस्छ, त त्यसले चाहिँ रेडियस हाल्छ अनि डाइरेक्ट टाइप गर्छ अनि टच गर्दाखेरि चाहिँ के हुन्छ, एरिया उसको क्यालकुलेट हुनु पर्यो। हामी यसरी सोच्ने कि हामी के डिजाइन गर्छौँ, हामी प्रोग्रामर हो, अहिले जसले सिकिरहेछ आफूलाई सोच्ने कि म प्रोग्रामर हो, मैले कस्तो प्रोग्राम बनाइदिन्छु जुनसुकै चाहिँ सर्कलको चाहिँ एरिया चाहिँ उसले रेडियस दिन्छ, आफै चाहिँ त्यो बस्दाखेरि आफै चाहिँ त्यसले एरिया चाहिँ पाउँछ। त यो चाहिँ लेख्नुभन्दा पहिला हामी यो चाहिँ पढ्छौँ पनि, अनि यो चाहिँ स्टार्ट र स्टप चाहिँ हुन्छ भने त्यो हामी कन्भेन्सन वानबाट पढिसक्यौँ। र यो प्रब्लम एनालाइसिसमा हामी के गरेको थियौँ भने problem must be analyze in डेप्थमा के छ, required number of variables, data types र रिक्वायर्ड फङ्सन हामीलाई के गर्छौँ, एनालाइज गर्नुपर्छ सुरुमै, यिनीहरू चाहिँ हुनै पर्यो सुरुमा। त प्रब्लम एनालाइसिसमा हामी जुन पढेको थियो त्यो कुरा चाहिँ यो चाहिँ योमा हामी युज गर्छौँ। ओके, र डिक्लेयर गरिसक्यो, हामीलाई रेडियस चाहिन्छ हैन र एरिया चाहिन्छ, अर्को केही चाहिन्छ? चाहिँदैन नि, अर्को त चाहिँदैन हैन, अर्को चाहिन्छ? चाहिँदैन। रेडियस र एरियाले चाहिँ दिन्छ। अब पाइको भ्यालु हामीलाई त थाहा हुन्छ नि, कम्प्युटरलाई पनि थाहा हुन्छ अथवा कुनै फङ्सन यहाँ हुन्छ, कुनै न कुनै ठाउँमा चाहिँ त्यो चाहिँ इन्डिकेट गर्नु पर्यो, र त्यो चाहिँ पछिको कुरा हो। बट रिक्वायर्ड चाहिँ रेडियस र एरियाले चाहिँ हाम्रो के हुन्छ, क्यालकुलेट गरिदिन्छ। ओके, स्टेप थ्रीमा हामी के गर्छौँ, इनपुट रिड are. अब रिड गर्ने आर भनेको रेडियस हामी जुन हुन्छ हामी रेडियस चाहिँ माग्छौँ हैन, इनपुट रिड माग्छौँ र लिन्छौँ है। ओके, हामी लिन्छौँ इनपुट रिड भनेको रेडियस हामी लिन्छौँ, रेडियस हामी लिन्छौँ, ठिक छ।
अनि क्यालकुलेट एन्ड पर्फर्म, रेडियस लिइसकेपछि हामी क्यालकुलेट गर्छौँ। क्यालकुलेट र पर्फर्म, यो क्यालकुलेटको यो क्यापिटल हुनु पर्यो। क्यालकुलेट र पर्फर्म, पर्फर्म र क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ, यो क्यापिटल युज गर्छौँ। रिड र इनपुटको लागि पनि हामी के गर्छौँ, क्यापिटल युज गर्छौँ। यहाँ लेखेको थियो कि टेकिङ इनपुट, इनपुट लिनको लागि हैन, इनपुट लिनको लागि युज रिड अथवा इनपुट र फर सोइङ रिजल्ट डिस्प्ले अथवा प्रिन्ट हैन हामी युज गर्छौँ र प्रोपर अपरेटर पनि युज गर्छौँ if necessary हुन्छ भने, ठिक छ। ओके, अब के गर्छौँ, इनपुट हामी गरिसक्यौँ अथवा इनपुट are लेख्ने अथवा रिड are लेख्ने, दुइटै नलेख्ने है, यो चाहिँ दुइटै नलेख्ने, एउटा चाहिँ लेखिदिने। यो चाहिँ calculate perform A equals to 3.14 into R square, यो चाहिँ हामीले बिचमा अपरेटर युज गरेको छौँ, मल्टिप्लाई गरेर 3.14 के छ, पाइको भ्यालु छ, अनि आर स्क्वायर गरेर हाम्रो के हुन्छ, एरिया यसले क्यालकुलेट गरेर दियो, एरियाको भ्यालु क्यालकुलेट गरेर कम्प्युटरले दिएको छ, त्यसले सो गरेको छैन हैन, आफूसँग राखेको छ, एरियाको भाँडोमा राखेको छ हैन। यो रेडियसलाई लगेर कहाँ राखेको छ, रेडियसमा हामी 5 दियो भने 5लाई लगेर कहाँ राखेको छ, रेडियसको भाँडोमा राखेको छ हैन। त्यो चाहिँ राखेको छ, सो गर्दैन हैन। यो चाहिँ एरिया क्यालकुलेट गरेको छ, अहिले सो गर्दैन स्टेप 4मा। ओके, अब के गर्छ हामी स्टेप 5मा के गर्छौँ भने डिस्प्ले, यो कट्टिसरमा ध्यान नदिने, त्यति बेला मलाई के हुन्छ भने यो चाहिँ आउँथ्यो र जुन आउँदैन थियो त्यसलाई मैले फोकस गरेर चाहिँ यो कट्टिस भनेको आउँछ र यो चाहिँ आउँदैन भने फोकस, योमा चाहिँ फोकस मैले गर्थेँ, त्यही भएर योमा ध्यान नदिने। यो चाहिँ के हुन्छ, मैले बढी प्र्याक्टिस गरेको जुन आउँदैन त्यो चाहिँ प्र्याक्टिस गर्छु। त इनपुट रेडियस गरिसक्यो, पर्फर्म गरिसक्यो, क्यालकुलेट एन्ड पर्फर्म, यो पर्फर्म गरिसकेपछि पर्फर्म भनेको के छ, क्यालकुलेट गर्ने, यो बनाऊ, यसको भ्यालु चाहिँ क्यालकुलेट गर, पर्फर्म गर भनेको यो बनाइहाल्छ तर सो गर्दैन है। त सो गर्नको लागि चाहिँ हामीलाई भन्नुपर्छ कि सो गर्नको लागि डिस्प्ले ए, अब जुन यो क्यालकुलेट गरेर यो राइट साइड क्यालकुलेट गरेको हुन्छ त्यो चाहिँ लेफ्ट साइडमा आएर बसेको हुन्छ र त्यो डिस्प्ले गर्नु पर्यो हैन। त त्यो डिस्प्ले गर्नको लागि प्रोग्रामरले चाहिँ डिस्प्ले ए यो चाहिँ पनि लेख्नुपर्छ है। त डिस्प्ले ए भइसकेपछि यसलाई स्टप गरिदिने, यो त पहिला नै हामी थाहा छ कि स्टार्ट र स्टप हुनुपर्छ भनेको स्टेप 1 स्टार्ट गर्यो, स्टेप 2 डिक्लेयर गर्नु पर्यो, डिक्लेयर गर्नु पर्यो कुन मान्छे आउँदैछ त्यसको इन्ट्रोडक्सन हुनु पर्यो हैन। त्यो रेडियसको चाहिँ के हुन्छन्, रेडियसको रिलेटिभ मान्छे छ, यो एरियाको रिलेटिभ मान्छे छ हैन, ठिक छ। अब चाहिँ के हुन्छन्, इनपुट गर्यो, रेडियसको भ्यालु इनपुट गर्यो, त्यसले चाहिँ क्यालकुलेट गरेर एरियाको भाँडोमा राखिदियो, भाँडोमा राखिदियो, त्यसपछि डिस्प्ले गरिदियो, अनि डिस्प्ले गरिसकेपछि स्टप गरिदियो, अनि प्रोग्राम हाम्रो खतम। प्रोग्राम त भएन बट एल्गोरिथम भयो, प्रोग्रामिङ कोड भयो हैन, प्रोग्राम चाहिँ कोड भयो बट कोड लेख्ने यही अनुसार लेख्न सकिन्छ। अल्गोरिथम डेभलपमेन्ट अब पढ्छौँ हामी, त्यो चाहिँ अल्गोरिथम त बुझ्नुभयो होला मजाले। अब अल्गोरिथम डेभलपमेन्ट भनेको के छ, सिक्वेन्सियल, ब्रान्चिङ अनि डिसिसिभ, यो चाहिँ अल्गोरिथममा पर्छ हैन। ब्रान्चिङमा के युज गर्छौँ, सिक्वेन्सियल अनि ब्रान्चिङ पर्छ, सिक्वेन्सियल त सिक्वेन्स वाइज हुन्छ हैन। ब्रान्चिङ र decisive, if then or else keyword are used. ब्रान्चिङमा हामी के युज गर्छौँ डेभलप गर्दाखेरि, अल्गोरिथम लेख्दाखेरि, यदि हामी ब्रान्चिङ अथवा डिसिसिभ अल्गोरिथम लेख्नु पर्यो भने if then अथवा एल्स किवर्डहरू युज गर्छौँ। रिपिटेटिभ अथवा लुपिङ, यदि लुपवाला चाहिँ प्रब्लम आयो भने हामी युज फर रिपिटेटिङ अथवा same task, use for repeating same task, same task repeat भइराखेको छ for multiple number of times, multiple of number of times चाहिँ के हुन्छ, रिपिट भइराखेको छ भइराखेको छ भइराखेको छ भने त्यति बेला हामी के गर्छौँ, रिपिट गो टु स्टेटमेन्टहरू युज गर्छौँ। ओके, अब चाहिँ एउटा क्वेसन अझै छ, यो चाहिँ write an algorithm to determine if a number is odd or even given by user. युजरले दिएको नम्बर, कुनै नम्बर दिएको छ, यदि 5 दिएको छ त 5 ओड हो अथवा इभेन हो, त्यो कुरा चाहिँ हामीलाई लेख्नु पर्यो अल्गोरिथमको रूपमा। त सुरुमा हामी कन्भेन्सनमा के पढेको थियो, स्टार्ट र स्टप, स्टार्ट र स्टप स्टेटमेन्ट हुन्छन्। यो चाहिँ स्टार्ट र स्टपको ठाउँमा इन्ड पनि लेख्न मिल्थ्यो, स्टार्ट अनि इन्ड लेख्न मिल्छ, तर यो लास्टमा इन्ड हुन्छ, सुरुमा स्टार्ट हुन्छ। त्यो कुरामा हामीलाई त कन्फ्युजनै छैन कि मलाई सुरुैदेखि कन्फ्युजन छैन, म चाहिँ धेरै विक थिएँ योमा, त यो कसैलाई पनि प्रब्लम हुँदैन। डिक्लेयर गर्नु पर्यो हैन, के के चाहियो हामीलाई, डिक्लेयर रिक्वायर्ड भेरिएबल, चाहिएको भेरिएबलहरू के के छ, एज नम, नम्बरको रूपमा as num, declare required variable as num भनेको एनयुएम हैन। यसको चाहिँ एउटा एनयुएम एउटा भाँडो बनाइदिएँ मैले है, यो बनाउन मिल्छ। अब त्यहाँ एबिसी मात्र हामी युज गर्छौँ, यो एनयुएम पनि एउटा भाँडो हो, यो युज गर्न पाउँछौँ हामी। रिड भ्यालु अफ नम, यो नममा हामी जुन भ्यालु दिन्छौँ भ्यालु अफ नम, त्यो भ्यालु अफ नम हामी मान्छौँ भने त्यो ठाउँमा यदि 5 दिन्छ भने रिड भनेको लिनुपर्छ, हामीलाई टेक गर्नुपर्छ हैन, त्यो नम्बर लिने अनि नमको ठाउँमा हामी हालिदिने, ठिक छ। अब के हुन्छ, चेक, अब चेक गर्नु पर्यो नि हामीलाई ओड छ कि इभेन, त त्यो चाहिँ हाम्रो अल्गोरिथम के छ, यो चाहिँ सिलेक्टिभ भयो, ब्रान्चिङ भयो हैन, ब्रान्चिङ भयो अनि रिपिटेटिभ टाइपको चाहिँ सेकेन्ड नम्बरको चाहिँ अल्गोरिथम हामी लेखिरहेको छौँ, सेकेन्ड टाइपको अल्गोरिथम। यो चाहिँ के हुन्छ, check if num mod 2 equals to 0। अब नम मोड 2 भनेको के हो, यो चाहिँ के दिन्छ, रिमाइन्डर दिने भयो, मोड भनेको पर्सेन्टेज भयो है, नम पर्सेन्टेज 2 भनेको रिमाइन्डर दिने भयो, भनेको 5 छ, 5% 2 भनेको 5लाई 2ले डिभाइड गर्छ भने रिमाइन्डर कति आउँछ हैन, त 5लाई 2ले डिभाइड गर्छ भने 1 रिमाइन्डर आउँछ, त 0 छैन, त 0 छैन भने के हुन्छ, त्यो ओड भइहाल्छ हैन। If num mod 2 0 reminder आउँछ भने त्यति बेला के हुन्छ, इभेन हुन्छ। Then go to step 5, else go to step 6। त यो चाहिँ के छ, पहिला सुरुमा अलि गाह्रो हुन्छ लेख्नको लागि, बट के हुन्छ भने check if num mod 2, यदि नम मोड 2 गर्दाखेरि 0 हुन्छ भने then go to step 5, र स्टेप 5 लेखिहाल्ने डिस्प्ले इभेन, अनि गो टु स्टेप 7 यो लेखिहाल्ने, त इन्ड हुन्छ। त यो चाहिँ दिमागमा चाहिँ हामीलाई बसाउनु पर्छ, गो टु स्टेप 7 इन्ड गरिदिने, हाम्रो इभेन पाइसकेपछि इन्ड गरिदिने, ओके। यो then go to step 5 भनेको स्टेप 5मा के छ, डिस्प्ले इभेन अनि गो टु 7 इन्ड, यति हामीलाई थाहा छ। Else go to step 6, step 6मा त्यसपछि हामीले दिमागमा राख्नु पऱ्यो कि स्टेप 6मा के लेख्ने, display even, display odd, display odd पछि हामीलाई लेख्नुपर्छ गो टु 7, त्यसपछि त सिक्वेन्सियल हुन्छ यसको फ्लो, त त्यसपछि इन्डै भइहाल्छ हैन। हामीलाई के छ भने फेरि मैले भनिदिएँ, यहाँ के छ, write an algorithm to determine if a number is even अथवा ओड। त सुरुमा हामीलाई के थाहा छ, स्टार्ट र स्टप स्टेटमेन्ट हुनु पर्यो, स्टार्ट छ। अब हामी प्रब्लम चाहिँ एनालाइज गर्नु पर्यो, हामीलाई चाहियो के, इभेन र ओड छुटाउनको लागि हामीलाई चाहियो कि एउटा नम्बर चाहियो, एउटा नम्बर चाहिँ एउटा भाँडोमा राख्नु पर्यो। त त्यो भाँडोको नाम के छ, नम छ। Declare required variables as num, ठिक छ। नमको भाँडोमा त्यो नम्बर चाहिँ हामी हाल्छौँ। रिड भ्यालु अफ नम, त यो भ्यालु नमको लागि चाहिँ जुन भ्यालु हुन्छन्, नमको भ्यालु चाहिँ नमको ठाउँमा जुन राख्छौँ, रिड भ्यालु फर नम लेख्दा पनि हुन्छ। यहाँ नमको चाहिँ जुन भ्यालु हुन्छ 5, त्यहाँ हामी लगेर राख्छौँ, नमको भाँडोमा 5 लगेर राख्छौँ। चेक गर्छौँ if num mod 2, 5 मोड 2, 5लाई 2ले डिभाइड दिन्छौँ भने 1 आउँछ, भनेको 0 आयो, आएन, आएन भने त्यस्तो बेलामा के गर्छौँ, डिस्प्ले ओड गर्छौँ, त्यसपछि इन्ड गरिदिन्छौँ हैन। र त्योभन्दा पहिला यदि इभेन आइहाल्यो भने डिस्प्ले इभेन गर्छौँ, त्यसपछि इन्ड गर्छौँ, त इन्डको ठाउँमा गो टु 7 हुन्छ र बिचमा केही राख्नु पर्यो। यसरी पनि हामी दिमाग लगाइहाल्छौँ हैन, कि डिस्प्ले इभेन गरियो त्यसपछि इन्ड गरिहाल्यो, ठिक छ। यो कुरा छ। र यो कुरा रेडमा मैले जुन लेखेको छु ट्रु फल्सहरू, यो आफ्नो लागि मैले लेखेको छु। यदि नम मोड 2 फल्स छ भने के हुन्छ, ओड डिस्प्ले गर्छ, त्यसपछि इन्ड गरिदिन्छ हैन। इभेन डिस्प्ले गर्छ अथवा ओड डिस्प्ले गर्छ, दुइटै त डिस्प्ले गर्दैन। त आशा छ तपाईँहरू बुझ्नुभयो होला। त अल्गोरिथम यही थियो, ओड अथवा इभेन हामी कसरी फाइन्ड गर्छौँ त्यसको अल्गोरिथम भइहाल्यो। त्यसपछि हामी write an algorithm to display hello world. अब इजी अल्गोरिथम भयो। अब इजी अल्गोरिथममा के छ, Write an algorithm display hello world. Hello world display गर्नको लागि हामीलाई के गर्छ, स्टार्ट स्टप लेख्दैन अनि डिस्प्ले हेलो वर्ल्ड सकिगयो, डिस्प्ले हेलो वर्ल्ड लेख्ने सकिगयो। यो पनि एउटा अल्गोरिथम भइहाल्यो। अर्को चाहिँ गर्छौँ हामी हेर्छौँ भने write an algorithm to display hello world 10 times. 10 times चाहिँ हेलो वर्ल्ड डिस्प्ले गर्नु पर्यो भने त्यति बेला हामी के गर्छौँ, हामीलाई थाहा छ अल्गोरिथम लेख्दाखेरि स्टार्ट र स्टप सुरुमा हुन्छ, स्टार्ट र स्टप चाहिँ सुरुमा हुन्छ हैन। त्यसपछि हामीलाई प्रब्लम एनालाइज गर्नै पर्यो। त्यसपछि हामी हेलो वर्ल्ड 10 टाइम्स रिपिट हुन्छ भने यो रिपिटेटिभ हैन, हामी थर्ड टाइपको अल्गोरिथम पढिरहेको थियौँ हैन। सुरुमा के थियो, सिक्वेन्सियल थियो, त्यसपछि ब्रान्चिङ थियो, त्यसपछि रिपिटेटिभ अल्गोरिदम थियो नि। त थर्ड टाइपको अल्गोरिदम पढिरहेको छौँ हामी। भनेको declare variable count, variable count हामी डिक्लेयर गर्नुपर्छ। हामीलाई 10 चोटि चाहिँ लेख्नुपर्छ त hello world hello world hello world 10 चोटि लेख्नुपर्छ भने भेरिएबल काउन्ट गरिदिने। ओके, अब स्टेप 3 मा के हुन्छ भने एसाइन, हामी एसाइन काउन्ट इक्वल्स टु 0 भनेको सुरुमा चाहिँ काउन्ट भनेको एउटा भेरिएबल छ, काउन्ट भनेको भेरिएबल छ जसमा चाहिँ सुरुमा चाहिँ हामी 0 राख्यौँ, ठिक छ। काउन्ट भनेको एउटा भाँडो छ, काउन्ट भनेको एउटा डब्बा छ, यो त्यो डब्बामा चाहिँ के गर्छौँ हामी 0 राखिदियो। ओके, अब के हुन्छ डिस्प्ले हेलो वर्ल्ड। अब हामी के भन्छौँ कम्प्युटरलाई हेलो वर्ल्ड डिस्प्ले गर, हेलो वर्ल्ड डिस्प्ले गर। ओके, त्यसपछि हामी के भन्छौँ हेलो वर्ल्ड डिस्प्ले गर, अनि त्यही स्टेपमा हामी के भन्छौँ काउन्ट पनि गर, count equals to count plus 1। काउन्टको value कति छ 0 छ सुरुमा, र यो काउन्ट प्लस 1 गर्छ, यो हेलो वर्ल्ड डिस्प्ले गरिसकेपछि काउन्ट प्लस 1 गर्छ। ओके, त यो काउन्ट प्लस 1 भनेको कति भयो, पहिला 0 छ, डिस्प्ले गरी पहिला 0 छ भनेको डिस्प्ले गरिहाल्यो हेलो वर्ल्ड, डिस्प्लेको डिस्प्ले क्यापिटल हुनु पर्यो, यो एसाइनको पनि एसाइन क्यापिटल हुनु पर्यो, र यो काउन्ट त ठिकै छ, स्मल छ, यो हेलो वर्ल्ड छ, हेलो वर्ल्ड डिस्प्ले गरिहाल, त्यसपछि काउन्टको भ्यालु काउन्ट प्लस 1 गरिहाल। यहाँ काउन्ट प्लस 1 को भ्यालु यहाँ सोध्छ भने कति हुन्छ 0 प्लस 1 1 हुन्छ। अनि रिपिट स्टेप 4, यो स्टेप 4 रिपिट गरिराख हैन, until count equals to 9, until count equals to 9, 9 हामी त 0 गरिसक्यो भनेको 0 काउन्ट छ हैन। सुरुमा चाहिँ के गर्छ यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ। अब काउन्ट यहाँ चाहिँ हेलो वर्ल्ड त प्रिन्ट गरिसक्यो, बट एकचोटि त प्रिन्ट गरिसक्यो, 0 भनेको एकचोटि प्रिन्ट गरिसक्यो। अब त्यसपछि के त्यसले के गर्छ काउन्ट प्लस 1 गर्छ, भनेको 0 प्लस 1 त यो 1 गरिहाल्छ। फेरि यसले के गर्छ हेलो वर्ल्ड प्रिन्ट गर्छ, फेरि यसले के गर्छ काउन्टलाई चाहिँ काउन्ट प्लस 1 गर्छ। त हाम्रो काउन्ट कति थियो अहिले 1 थियो, र यो काउन्ट प्लस 1 गर्दाखेरि 2 भइहाल्यो, प्लस 1 गर्दाखेरि 2 भइहाल्यो, ठिक छ। अब 2 भइहाल्यो भने फेरि यसले के गर्छ हेलो वर्ल्ड प्रिन्ट गर्छ, त्यसपछि चाहिँ 2 प्लस 1 गर्छ भने 3 भइहाल्छ। फेरि यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ, फेरि 3 प्लस 1 गर्छ भने 4 भइहाल्छ। ओके, फेरि यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ, अनि फेरि यसले चाहिँ 4 प्लस 1 गर्दा 5 हुन्छ। फेरि यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ, फेरि प्लस 1 गर्छ भने 6 हुन्छ। अनि फेरि यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ र त्यसपछि फेरि यसले के हुन्छ 7 बनाइदिन्छ, 6मा 1 जोड्दाखेरि फेरि यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ, यो चाहिँ 8 बन्छ। अब 1 जोड्दाखेरि फेरि हेलो वर्ल्ड प्रिन्ट गर्छ, 9 बन्छ। 9 बनिसकेपछि यसले चाहिँ के गर्छ स्टप गरिदिन्छ until 9 less than 10। 9 चोटि 9 काउन्ट छ भने फेरि त यसले त प्रिन्ट गर्छ, हेलो वर्ल्ड त प्रिन्ट गर्छ, त्यसपछि चाहिँ गर्दैन, ठिक छ। स्टेप स्टप गरिदिने। अब स्टेप 5 मा के हुन्छ हामी यो पनि लेख्न मिल्छ, if count equals to less than 10 हैन, काउन्ट लेस देन 10 छ भने then go to step 4, then go to step 4, step 5, repeat step 4 until if count equals to less than 10 then go to step 4। ठिक छ, ठिक छ। यो काउन्ट यदि लेस देन 10 छ भने यो थ्रु जाने, ठिक छ। यो के भनिरहेको छ भने स्टेप 4 मा के छ भने स्टेप 5 मा हामी के पनि लेख्न मिल्छ, यो चाहिँ लेख्दाखेरि हुन्छ repeat step 4 until count equals to 9, 9 until भनेको 9 जबसम्म आउँदैन तबसम्म यो चाहिँ रिपिट रिपिट गरिराख्ने, 9 जबसम्म आउँदैन तबसम्म यो चाहिँ रिपिट रिपिट गरिराख्ने। भनेको 0 भनेको 1 भयो, 0 भनेको काउन्ट 0 छ भने हेलो वर्ल्ड प्रिन्ट गर्छ भनेको एकचोटि गरिसक्यो, भनेको 9 चोटिमा उसले कतिवटा प्रिन्ट गर्छ 10वटा प्रिन्ट गरिहाल्छ, 10 चोटिमा चाहिँ 11वटा प्रिन्ट गरिहाल्छ, किनभने यहाँ काउन्ट इक्वल्स टु 0 छ। अब कसैले सोध्छ कि काउन्टको ठाउँमा हामी 1 राख्छौँ भने के हुन्छ त, तब यो चाहिँ 10 राख्नुपर्छ हैन, काउन्टको ठाउँमा 1 राख्छौँ भने यहाँ 10 राख्नुपर्छ। ओके, त यो कुरा चाहिँ थियो। स्टेप 5 मा हामी के लेख्न सक्छौँ, यदि काउन्टको भ्यालु चाहिँ 10 भन्दा सानो छ भने then go to step 4, step 4 मा जाने र यो चाहिँ एक्जिक्युट गरिराख्ने है। त्यसपछि त स्टेप 5 मा आउँछ, स्टेप 5 मा आइसकेपछि त्यही कुरा भन्छ, यदि कन्डिसन 10 आइसक्यो भने त्यो त जाँदैन, त जाँदैन भनेको स्टेप गरिदिन्छ। आशा छ तपाईँहरू यो पनि बुझ्नुभयो होला। अब राइट ह्यान्ड अल्गोरिथम, एउटा अल्गोरिथम अझै छ, right hand algorithm to calculate the area of a triangle of a given side ABC। जुन ABC छ, we know that A equals to चाहिँ हाम्रो चाहिँ प्रब्लम चाहिँ के छ, हामी सोल्भ कसरी गर्छौँ, यसरी इजिली गरिहाल्छौँ। A equals to root under S, S minus A, S minus B, S minus C, यो गरिसक्यो, एन्सर आइसक्यो। बट यो चाहिँ कम्प्युटरले यसरी त गर्दैन, यो चाहिँ स्टार्ट स्टेटमेन्ट हुनुपर्छ, स्टार्ट हुन्छ, स्टप चाहिँ स्टेटमेन्ट हुन्छ हाम्रो हैन लास्टमा, र यो चाहिँ के हुन्छ डिक्लेयर गर्ने। त अब आशा छ तपाईँहरू बुझिसक्नु भयो होला, स्टार्ट स्टप स्टेटमेन्ट हुन्छ, त्यसपछि डिक्लेयर गर्नु छ, को आउँछ, यहाँ एबिसी आउँछ हैन। यो चाहिँ डिफ्रेन्ट साइडहरूको भ्यालु एबिसीको डिब्बामा राख्छौँ हैन, प्रत्येक डिब्बा सेपरेट सेपरेट छ, सेपरेट सेपरेट डिब्बामा चाहिँ यसको भ्यालु राख्छौँ, त्यसको कारण हामी चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट साइडको लागि डिफ्रेन्ट डिफ्रेन्ट डिब्बा राख्यौँ र त्यसको चाहिँ एरिया क्यालकुलेट गरेर एउटा एरियाको डिब्बा राख्यो हैन। Declare variable ABC as a sides, A as a area, A चाहिँ क्यापिटल हुन्छ है, यो चाहिँ यस चाहिँ एज अ सेमी पेरिमिटर, यसको डिब्बा छ सेमी पेरिमिटर क्यालकुलेट गरेर हामी यसको डिब्बामा राख्छौँ। अनि चाहिँ के गर्छौँ, यसको चाहिँ भेरिएबलहरू त राखिहाल्यो, डिब्बा त राखिहाल्यो, भ्यालु त राखेको छैनौँ, त्यसको लागि भ्यालु लिने अनि इनपुट भ्यालु अफ एबिसी, पहिला एबिसीको भ्यालु हामी राखिहाल्ने, कहाँ राख्ने, त्यो यसको सेपरेट सेपरेट डिब्बामा राख्ने एबिसीको भ्यालु। अब 5 6 7 छ भने 5 योमा राख्ने, 6 योमा राख्ने, 7 योमा राख्ने हैन, ठिक छ। अब इनपुट गर्ने, इनपुट लिइहाल्ने र त्यो डिब्बामा गइसक्यो। अब हामी चेक गर्छौँ, यदि A plus B greater than C होइन भने स्ट्रेट लाइन भइहाल्छ नि, A plus B greater than C भनेको ट्रायङ्गलको लागि त यसरी हुन्छ नि। अब कुनै यसरी छ, ए प्लस बी भनेको यसरी भइहाल्यो भने तब त स्ट्रेट लाइन हुन्छ, ट्रायङ्गल त बन्दै बन्दैन, ठिक छ। ए प्लस बी भनेको जहिले पनि यो दुइटालाई जोड्छ भने तेस्रोभन्दा ठुलो हुन्छ हैन। ए प्लस बी तेस्रोभन्दा ठुलो छ, बी प्लस सी तेस्रो बाँकी कुन छ, ए छ, त्योभन्दा ठुलो छ, र ए प्लस सी बीभन्दा ठुलो छ भने मात्र चाहिँ एरिया क्यालकुलेट हुन्छ। र त्यो कुरा हामीलाई चेक गर्नुपर्छ हैन। त प्रोग्राममा एउटा एउटा कुरा चाहिँ चेक गरेर चाहिँ एकदम त्यसले चाहिँ गर्छ। यसरी स्ट्रेट लाइन छ भने यहाँ ए प्लस बी 0 गर्दाखेरि चाहिँ थर्ड साइडबाट के हुन्छ, त्यो ठुलो हुन्छ, हुँदैन नि, त्यति बेला चाहिँ स्ट्रेट लाइन बनिहाल्छ। यो चाहिँ ट्रायङ्गल हुनै पर्यो। ट्रायङ्गलमा चाहिँ जहिले पनि दुईटालाई जोड्छ, यो र योलाई जोड्छ भने योभन्दा त ठुलो हुन्छ पक्कै पनि, र योलाई जोड्छ भने योभन्दा ठुलो हुन्छ हैन, र यो र योलाई जोड्छ भने योभन्दा ठुलो हुनु पर्यो, भनेको दुई साइड जोड्छ भने तेस्रोभन्दा ठुलो हुनु पर्यो। यदि छ भने ट्रायङ्गल बन्छ। त पहिला ट्रायङ्गल बनिसक्यो भने अनि हामी फर्मुला लगाउँछौँ, पहिला ट्रायङ्गलै बन्दैन भने कसरी फर्मुला लगाउँछौँ, त्यो पनि छ। गो टु स्टेप 5, स्टेप 5मा जाने, else display input then go to step 8, ठिक छ। गो टु स्टेप 5, स्टेप 5मा क्यालकुलेट गर्ने यो, else display input then go to step 8। र यदि छैन भने के गर्छ, डिस्प्ले गरिदिन्छ इनपुट, जुन इनपुट हामी लिएको थियो त्यो इनपुट चाहिँ डिस्प्ले गरिदिन्छ र यो चाहिँ डाइरेक्ट स्टप 8 स्टप भइहाल्छ, ठिक छ। यसले एरिया पनि क्यालकुलेट गर्दैन, ठिक छ। यो चाहिँ के हुन्छ, यस चाहिँ क्यालकुलेट गरिदिन्छ बट एरिया चाहिँ क्यालकुलेट गर्दैन, किनभने यो चाहिँ कुनै रङ भयो भने भनेको त्यो लाइन भइहाल्छ। त लाइन हुन्छ भने त्यसको सेमी पेरिमिटर त हामी निकाल्न सक्छौँ। त यो चाहिँ यस चाहिँ के गर्छ, एल्स डिस्प्ले इनपुट, ठिक छ। यो त यो पाँच स्टेपमा आइसकेपछि गो टु स्टेप 5 भनेको यो 5 स्टेपमा आइसकेपछि क्यालकुलेट त गर्छ, यसले भ्यालु चाहिँ सेमी पेरिमिटरको क्यालकुलेट गर्छ बट एरिया त दिँदैन नि। यो कन्डिसन फल्स माथि कन्डिसन फल्स भयो भने, यो तिनवटा कन्डिसन फल्स भयो भने ट्रायङ्गलै बन्दैन भने एरिया यसले दिँदैन। एरिया दिँदैन भने सेमी पेरिमिटर त क्यालकुलेट गरेको हुन्छ, यो सही होस् अथवा गलत होस् हैन, यो चाहिँ के हुन्छ क्यालकुलेट गरिदिन्छ, त्यसपछि यो स्टप भइहाल्छ डाइरेक्टली, ठिक छ। अनि यदि यो स्टेप ट्रु छ, फोर्थ नम्बर स्टेपमा मैले प्रेसर दिइरहेको छु, यदि यो स्टेप ठिक छ भने यो ट्रायङ्गल बन्छ भने यसले चाहिँ भन्छ। र स्टेप 5मा के गर्छ, सेमी पेरिमिटर क्यालकुलेट गर्छ यो स्टेटमेन्टले, गो टु स्टेप 5ले। र एल्सको कामै छैन, यदि ट्रु छ भने यो चाहिँ स्टेप गर्छ। त्यसपछि हाम्रो पर्फर्म एरिया पर्फर्म गर्छ, यो S, S minus A, S minus B, S minus C को पावर 1/2 भनेको रुट अन्डर हुन्छ नि, S, S minus A, S minus B, S minus C. त यो चाहिँ हाम्रो प्रोग्रामले चाहिँ यसरी हुन्छ, यो चाहिँ कोस्ट लगाइदिने, त्यसको भ्यालु चाहिँ 1/2 दिइहाल्ने, यो चाहिँ एरिया पर्फर्म गरिदिन्छ। त्यसपछि हामी डिस्प्ले ए गर्छौँ र त्यो चाहिँ स्टप गरिदिन्छौँ। यो चाहिँ पनि हाम्रो भइहाल्यो। आशा छ तपाईँहरू आजको टपिकमा योभन्दा बढी चाहिँ प्र्याक्टिस गर्नु छ भने गर्नुहोस्, होइन भने तिनटै टाइपको मैले चाहिँ उदाहरण दिइहाल्यो। र यो लास्ट छ, यो चाहिँ अल्गोरिथमको बुझ्नको लागि कन्सेप्ट यति पर्याप्त छ। हस् त साथीहरू, पढ्दै गर्नुहोला। तपाईँलाई नोट चाहियो भने टेलिग्राममा मैले लिङ्क हालिदिन्छु यही युट्युबमा, र यो नोटहरू तपाईँहरू पाउनुहुनेछ, त्यही पाउनुहुनेछ। र प्रिन्ट आउट गर्ने, टाइम वेस्ट किन गर्ने।